नमस्कार, संसारभर छरिएर रहनुहुने तमाम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूमा पुस्ता चाम्लिङ राई युट्युब च्यानलमा म पुस्ता चाम्लिङ राईको तर्फबाट हार्दिक स्वागत तथा पुनः एकपटक नमनका साथमा नमस्कार। सदा झैँ आज पनि म अत्यन्तै महत्त्वपूर्ण विषय तर सुन्दाखेरि अर्थात् हामीले देख्दाखेरि सानो चिज छ, तर त्यसले तपाईँ हाम्रो आफ्नो शरीरकोमा चाहिँ सबैभन्दा ठुलो भाग ओगटेर रहेको छालाको रेखदेखका निमित्त अर्थात् छालाको सुन्दरताका निमित्त चाहिँ कुन किसिमको अर्थात् कुन हदसम्मको चाहिँ काम गर्छ भन्ने विषयलाई चाहिँ केन्द्रित गरेर आज म यहाँहरूमाझ उपस्थित भएको छु। आशा छ पक्कै पनि यो भिडियोको अन्तिम समयसम्म हेरेर मलाई साथ दिनुहुनेछ। साथमा यस भिडियोले दिन खोजेको सार अर्थात् मैले यहाँहरूलाई बताउन खोजेको चिज क्लियर रूपमा बुझ्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र मेरो आफ्नो विषयवस्तुलाई उत्थान गर्नुभन्दा अगाडि यदि पुस्ता चाम्लिङ राई युट्युब च्यानललाई कोही कसैले नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेदेखि कृपया कन्जुस नगरिकन सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई बजाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। विशेषतः आज म डिएक्सन कम्पनीको एउटा सानो उत्पादनको रूपमा चाहिँ तपाईँ हामीले चिन्ने गर्छौँ र ती उत्पादनले चाहिँ तपाईँ र मेरो आफ्नो स्वास्थ्यको निमित्त अर्थात् तपाईँ र मेरो आफ्नो शरीरमा चाहिँ सबैभन्दा ठुलो भाग ओगटेर बस्न सफल एउटा छालाको सुन्दरताको लागि अर्थात् छालाको सुरक्षाका निमित्त चाहिँ के कस्ता किसिमका फाइदाहरू पुर्याउँछ, जुन चिजको नाम हो साबुन। डिएक्सन कम्पनीको गानोजी साबुनले चाहिँ तपाईँ र मेरो आफ्नो छालालाई चाहिँ कुन हदसम्म चाहिँ फाइदा पुर्याउँछ भन्ने विषयलाई चाहिँ केन्द्रित गरेको छु। आशा छ पक्कै पनि मैले बनाउनु त अन्य अन्य भिडियोहरू पनि बनाएको छु साबुनको बारेमा, तर त्यो विषयमा त्यसमा यहाँहरूलाई मैले जाने अनुसार र मैले सके अनुसारको क्लियर गराउन सके या सकिनँ त्यो मलाई थाहा छैन। र पनि आज म मेरो आफ्नो दोस्रो प्रयास छ साबुनको बारेमा, तसर्थ यहाँहरूलाई क्लियर गराउने कोसिस गरेको छु। वास्तवमा हामी साबुन भन्न साथै एउटा छालालाई चाहिँ नुहाउने, त्यसपछि छालाको बाहिरी रूपमा चाहिँ जमेर बसेको जति पनि फोहोर मैलाहरू छ ती लेयरहरूलाई चाहिँ हामीले चाहिँ सफा गरेर फ्याँक्ने भनेर बुझ्छौँ। तर त्यति मात्रै साबुनको काम होइन कि हाम्रो आफ्नो शरीरको सबैभन्दा ठुलो भाग ओगटेर बस्न सफल छाला नामको चिजमा चाहिँ विभिन्न किसिमको समस्याहरू आउँछ। ती समस्याहरूको निमित्त चाहिँ त्यसलाई निको पार्नका लागि र ती समस्याहरूबाट बचाउनका लागि डिएक्सन कम्पनीको गानोजी साबुनको भूमिका अर्थात् डिएक्सन कम्पनीको गानोजी साबुनले चाहिँ कतिसम्मको चाहिँ फाइदा पुर्याउँछ भन्ने विषयलाई चाहिँ म यहाँहरूलाई केन्द्रित गर्छु। विशेषतः हामी डिएक्सन कम्पनीको उत्पादन अर्थात् डिएक्सन कम्पनीको गानोजी साबुन के के चिज चाहिँ मिक्स भएर चाहिँ बसेको छ भन्ने कुरा चाहिँ अर्थात् त्यहाँबाट चाहिँ हामी के के चिजहरू पाउँछौँ भन्ने कुरा मैले यहाँ टिपेर पनि लिएको छु र यो टिपेका कुराहरूलाई चाहिँ यहाँलाई मैले क्लियर रूपमा चाहिँ राख्ने कोसिस गरेको छु। विशेषतः डिएक्सन कम्पनीको एउटा गानोजी साबुनमा तपाईँहरूले ब्याकग्राउन्डमा पनि देखिराख्नु भएको छ, डिएक्सन कम्पनीको गानोजी साबुनमा चाहिँ टाँडीको तेल, भिटामिन सी, भिटामिन ई र अन्य प्राकृतिक जडीबुटीहरूको चाहिँ मिश्रण गरेर चाहिँ बनाइएको छ यो साबुन। जुन साबुनले चाहिँ हामी कालान्तरसम्म जन्मेदेखि अहिलेसम्म चाहिँ नियमित रूपमा चाहिँ केमिकल युक्त साबुनहरूको प्रयोगले गर्दाखेरि हाम्रो आफ्नो छालामा चाहिँ विभिन्न किसिमको घाउ खटिराहरू, एलर्जीहरूदेखि लिएर अन्य विभिन्न किसिमका समस्याहरू चाहिँ आइरहेको छ। तर ती त्यस्ता खालका समस्याहरू अर्थात् ती भइपरि आउने समस्याहरूका निमित्त चाहिँ सबैभन्दा राम्रो तरिकाले चाहिँ ठिक बनाउन सक्ने र छालाको सुरक्षा प्रदान गर्नका निमित्त चाहिँ डिएक्सन कम्पनीको गानोजी साबुन एक नम्बर छ। तसर्थ यहाँहरूलाई मैले क्लियर गराउन खोजिरहेको छु कि डिएक्सन कम्पनीको गानोजी साबुनको फाइदा यहाँहरूलाई मैले यो चिजलाई क्लियर बनाउने कोसिस गरेँ। विशेषतः साबुनमा चाहिँ हाम्रो के मैले अघि पनि भनेको छु, टाँडीको तेल, भिटामिन सी, भिटामिन ई र अन्य जडीबुटीहरूको चाहिँ मिश्रण गरेर चाहिँ बनाइएको छ यो साबुन, जसले चाहिँ तपाईँ हाम्रो आफ्नो छालाको सुन्दरताको लागि अर्थात् तपाईँ हाम्रो आफ्नो छालामा लाग्ने विभिन्न किसिमका एलर्जी, घाउ खटिराहरू, साना साना ती दागहरू, चाया पोतोहरू लगायत मसिना आउने बिबिराहरू, साथमा चाहिँ पछाडिपट्टि ढाडमा आउने चाहिँ पिम्पल जस्तो ती घाउ खटिराहरू, फेसमा आउने चाया पोतो दागहरू लगायत हाम्रो आफ्नो कपाल चाँडोभन्दा चाँडो फुल्न थालेको छ भने पनि ती फुल्न थालेको कपाललाई पनि कालो बनाउनका निमित्त सबैभन्दा राम्रो भूमिका डिएक्सन कम्पनीको गानोजी साबुनले गर्छ। तसर्थ यो साबुनको महत्त्वलाई बुझ्ने कोसिस गरौँ। हामी प्राय गरी केमिकलयुक्त साबुनहरूको प्रयोग गर्दाखेरि त्यसले भनेको चाहिँ हाम्रो आफ्नो छालामा विभिन्न किसिमका समस्याहरू निम्त्याउँछ, तर डिएक्सन कम्पनीको यो गानोजी साबुनलाई चाहिँ हामीले दैनिक रूपमा प्रयोग गर्न थाल्यौँ भनेदेखि हाम्रो छालालाई मुलायम बनाउँछ, सुन्दर बनाउँछ, साथमा एकदम हेर्दाखेरि आकर्षक किसिमको एउटा चमक पनि, चम्किलो छालाको रूपमा पनि हाम्रो आफ्नो छालालाई परिणत गर्नका लागि मद्दत पुर्याउँछ। त्यो भएकोले गर्दाखेरि डिएक्सन कम्पनीको यो हेर्दा अर्थात् सुन्दा र तपाईँ हामीले प्रयोग गर्दाखेरि अत्यन्तै सानो उत्पादनको रूपमा यो उत्पादनलाई लिइन्छ, तर विशेषतः मान्छेको शरीरमा रहेको छालालाई दैनिक रूपमा सफा गर्नु अनिवार्य रूपमा जरुरी छ। दैनिक रूपमा ननुहाउने मान्छे विरलै मात्रामा पाउँछौँ होला, तर विभिन्न किसिमको केमिकल युक्त साबुनहरूले नुहाउनाले गर्दाखेरि छालामा अनेकौं किसिमका समस्याहरू देखा पर्ने गर्दछ, जसले गर्दाखेरि मान्छे तनावमा पर्छ, चिन्तामा पर्छ, जसले मान्छे फ्रस्ट्रेसनतिर पनि गइरहेको हुन्छ। किनकि सुन्दरता कसलाई मन पर्दैन र? सबैजना व्यक्तिलाई सुन्दर बन्न मन लाग्छ, सबैजना मान्छेलाई ब्युटिफुल बन्न मन लाग्छ, सबैजना मान्छेलाई ह्यान्डसम बन्न मन लाग्छ। तर मन लाग्दा लाग्दै पनि तपाईँ हामीले दैनिक रूपमा प्रयोग गर्दै गरेका बजारका विभिन्न किसिमका केमिकल युक्त साबुनहरूले गर्दाखेरि हाम्रो आफ्नो रूपहरूलाई अर्थात् हाम्रो आफ्नो सुन्दरताहरूलाई दिनानुदिन रूपमा खतम पार्दै गइरहेको छ। तसर्थ डिएक्सन कम्पनीको यी गानोजी साबुनले चाहिँ तपाईँ हाम्रो आफ्नो यी छालाको सुन्दरतालाई चाहिँ बचाएर राख्नका निमित्त सबैभन्दा नम्बर 1 तरिकाले चाहिँ फाइदा पुर्याउने भएकोले गर्दाखेरि हामीले दैनिक रूपमा यो साबुनलाई चाहिँ प्रयोग गर्नु अनिवार्य रूपमा जरुरी छ। र अब रह्यो डिएक्सन कम्पनीको यी गानोजी साबुनलाई चाहिँ प्रयोग गर्ने तरिका, यो सबैभन्दा जरुरी छ। र प्रयोग गरिसकेपछि यी साबुनले चाहिँ सुरुवातमा कस्ता किसिमका प्रतिक्रियाहरू देखाउँछ यो पनि बुझ्न जरुरी छ। यदि प्रतिक्रिया कुन हिसाबले देखाउँछ भन्ने विषयलाई चाहिँ हामीले क्लियर रूपमा बुझ्न सकेनौँ भनेदेखि बिचैमा यो साबुनलाई हामीले फ्याँक्ने गर्छौँ र अधिकांश मान्छेहरूले चाहिँ यसको महत्त्व नबुझ्नाले गर्दाखेरि फ्याँकेको उदाहरणहरू अनगिन्ती छन्। तसर्थ म यो भिडियो सामग्री मार्फत यहाँहरूलाई यो जानकारी गराउँछु कि जब कि तपाईले डिएक्सन कम्पनीका यी गानोजी साबुन प्रयोग गर्न थाल्नु भइसकेपछि तपाईको शरीरमा आउने प्रतिक्रियाको बारेमा पनि म क्लियर बनाउँछु, साथमा यो साबुनलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने विषयलाई पनि म यहाँहरूलाई क्लियर गराउँछु। सम्भवतः हामी सबैजना व्यक्ति नुहाउने गर्छौँ। जो व्यक्तिले डिएक्सन कम्पनीको साबुनलाई भेट्नु भएको छैन उहाँहरू पनि नुहाउनुहुन्छ, तर बजारमा पाउने विभिन्न किसिमका केमिकल युक्त साबुनहरूले नुहाउनुहुन्छ। ती साबुन भनेको चाहिँ हाम्रो आफ्नो शरीरमा लगाइसकेपछि पानी लगाएर चाहिँ खल्ला पखालेर फ्याँकिहाल्नुपर्छ, क्लियर रूपमा पखाल्न सक्नुपर्छ। यदि पखालिएन, नपखालिएको ठाउँमा त्यसमा चाहिँ विभिन्न किसिमका खटिराहरू आउने अर्थात् चिलाउने, फुस्रो दागहरू आउने, यी छालामा ती समस्याहरू ल्याउन थालिहाल्छ। तर डिएक्सन कम्पनीको गानोजी साबुनले चाहिँ विशेषतः हामीले हाम्रो आफ्नो शरीरमा, हाम्रो आफ्नो छालामा 15 देखि 20 मिनटसम्म चाहिँ हामीले लगाएर छोडिदिने गऱ्यौँ भनेदेखि त्यसपछि हामीले त्यसलाई पखाल्ने गऱ्यौँ भनेदेखि छालालाई सबैभन्दा महत्त्वपूर्ण तरिकाले फाइदा पुर्याउँछ। 15-20 मिनट छालामा राख्नुको फाइदा के हो भनेदेखि हाम्रो छालामा रहेका ती मसिना प्वालहरू छन्, ती प्वालहरूलाई चाहिँ खोलिदिनका लागि मद्दत पुर्याउँछ। साथमा ती प्वालको एरियाहरूमा चाहिँ सफाइ गरेर हाम्रो छालाको भित्रबाट, छालाको माध्यमबाट चाहिँ शरीरभित्र अक्सिजनको मात्रा प्रवाह गर्नका निमित्त ती होलहरूले सबैभन्दा गहन भूमिका निर्वाह गर्ने भएकोले गर्दाखेरि हाम्रो छालालाई चाहिँ ती तरिकाले चाहिँ हाम्रो छाला होलहरूलाई चाहिँ सफा गरेर क्लिन गरिदिने काम गर्छ, ताकि लामो समयसम्म राख्नको फाइदा। अर्को, फेसमा चाहिँ हाम्रो विभिन्न किसिमका दागहरू आउँछ भनेदेखि फेसमा पनि हामीले 10-15 मिनटसम्म फेसमा मजाले चाहिँ साबुन लगाएर हामीले छोडिदिन सक्छौँ। छोडिसकेपछि त्यसलाई हामीले फेरि पानीले मजाले पखाल्न सक्छौँ र नरम कपडा अर्थात् टिस्यु पेपरहरूले चाहिँ फेसलाई मजाले पुस्न सक्छौँ। त्यो तरिकाले पनि हामीले काम गर्न सक्छौँ, जसले गर्दाखेरि तपाईँ हाम्रो आफ्नो फेसको मात्रै नभइकन शरीरको सिङ्गो छालाको सुन्दरताका निमित्त अर्थात् चमकदार एउटा चम्किलो छाला बनाउनका लागि मद्दत पुर्याउँछ डिएक्सन कम्पनीको गानोजी साबुनले। तसर्थ हामीले हाम्रो शरीरमा लगाएर त्यत्तिकै पखालिहाल्ने भन्दा पनि केही समय राख्न सकियो भनेदेखि सबैभन्दा राम्रो तरिकाले काम गर्छ। अब यो काम गर्न थालिसकेपछि छालामा कस्ता कस्ता किसिमका प्रतिक्रियाहरू आउँछ भन्ने विषयलाई पनि यहाँहरूलाई क्लियर बनाउँछु। विशेषतः हामी अहिलेको अवस्था अर्थात् जुन दिनसम्म चाहिँ हामीले डिएक्सन कम्पनीको गानोजी साबुनलाई चाहिँ भेटेका थिएनौँ अर्थात् पाएका थिएनौँ, त्यो दिनसम्म बजारको केमिकलयुक्त साबुनहरू चाहिँ हामीले प्रयोग गरिरहेका थियौँ। ती केमिकलयुक्त साबुनहरूले चाहिँ ती हाम्रो आफ्नो छालामा चाहिँ लेयर बनेर बसिरहेको हुन्छ र डिएक्सन कम्पनीको यी अर्गानिक जो कि जसमा चाहिँ केमिकलै छैन ती साबुनहरूलाई चाहिँ हामीले एकैचोटि प्रयोग गर्न थालिसकेपछि त्यो मिश्रण हुन्छ जो कि पहिलेको छाला साबुनको लेयर, केमिकलयुक्त साबुनको लेयर, त्यसपछि अहिलेको डिएक्सन कम्पनीको केमिकल नभएको साबुनको चाहिँ मिश्रणले गर्दाखेरि केही समय अर्थात् केही दिनसम्म हाम्रो आफ्नो छालाहरू खस्रो, फुस्रो, कालो, हेर्दाखेरि अलिकति कस्तो कस्तो भिन्दै किसिमको देखिन सक्छ। फेसमा पनि तपाईको कालोपन आउन सक्छ, शरीरको छालाहरूमा पनि कालोपन आउन सक्छ, तपाईको आफ्नो कपालहरू चाहिँ एकदमै साह्रो धानको पेड जस्तो हुन सक्छ। तर यदि यी यस्ता खालका सिम्टम्सहरू, लक्षणहरू देखाए भनेदेखि बिल्कुल नआतिनुहोला, बिल्कुलै नडराउनुहोला र यसलाई छोड्ने र फ्याँक्नेतिर नजानुहोला। निरन्तर रूपमा प्रयोग गर्दै जानुहोस्। क्रमशः रूपमा यस साबुनले चाहिँ तपाईँको प्राकृतिक छाला जो कि तपाईँको आफ्नो वंशानुगत हिसाबमा चाहिँ जुन किसिमको छालाहरू छ, तपाईँको हजुरबुवा, हजुरआमा, बुवा, मम्मीदेखि लिएर तपाईँको आफ्नो वंशमै, तपाईँको आफ्नो चाहिँ फ्यामिलीमा कस्तो किसिमको प्राकृतिक छालाहरू छ त्यही छालामा पुनः रिटर्न ब्याक लिएर आउनको लागि मद्दत पुर्याउँछ। त्यो भएकोले गर्दाखेरि कृपया यदि यहाँलाई ती त्यस्ता खालका लक्षणहरू देखायो भनेदेखि नआतिनु हुनका लागि, नडराउनु हुनका लागि यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र विशेषतः यो साबुनले तपाईँ हाम्रो आफ्नो शरीरमा आउने सानो सानो घाउ खटिराहरू, त्यसपछि सानो सानो दागहरू, पिम्पल्सहरूदेखि लिएर अन्य विभिन्न किसिमका चिलाउने चाहिँ ती चाहिँ घमौराहरूदेखि लिएर ढाडपट्टि आउने ती समस्याहरू छन्, मसिना बिबिराहरू चाहिँ जो पिम्पल जस्तो आउँछ, ती सम्पूर्ण समस्याहरूको चाहिँ निराकरण गरी हल गर्नका लागि र तपाईँको सुन्दर छालाको बचाउको निमित्त डिएक्सन कम्पनीका यी अर्गानिक चाहिँ साबुन जो गानोजी साबुनले चाहिँ सबैभन्दा ठुलो र विशेष विशेष महत्त्व निभाउने भएकोले गर्दाखेरि कृपया यस साबुनलाई तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ खोजी खोजी प्रयोग गर्ने बानीको विकास गर्नुहोस्, किनकि शरीरको सुन्दरता तपाईँ हाम्रो आफ्नो छालामा रहन्छ। छालाको सुरक्षाको निमित्त तपाईँ र मैले महँगो कपडा लगाएर मात्रै हुँदैन, त्यसको रेखदेखको निमित्त तपाईँ हामीले प्रशस्तै मात्रामा भिटामिन युक्त साबुनहरूको प्रयोग गर्नु अनिवार्य रूपमा जरुरी भएकोले गर्दाखेरि डिएक्सन कम्पनीले तपाईँको छाला, मेरो छाला अर्थात् हामी सम्पूर्ण मानव जातिकै छालाका निमित्त अर्थात् छालाको सुरक्षाका निमित्त यति महत्त्वपूर्ण गानोजी साबुन उत्पादन गर्दैको छ, जसलाई प्रयोग गर्न थालिसकेपछि मात्रै हामीले क्लियर रूपमा बुझ्ने गर्छौँ। तसर्थ तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ, यदि डिएक्सनलाई सुन्दै हुनुहुन्छ, डिएक्सनलाई बुझ्ने कोसिस गर्दै हुनुहुन्छ भनेदेखि कृपया आजकै मितिबाट डिएक्सन कम्पनीको गानोजी साबुनलाई चाहिँ रोज्ने बानी गर्नुहोस्। रोज्ने मात्रै होइन, खोज्ने बानी गर्नुहोस्। खोज्ने मात्रै होइन, यसलाई रोजी रोजी खोजी खोजी तपाईँको आफ्नो हातमा, तपाईँको आफ्नो साथमा लिएर चाहिँ शरीरको छालाको सुरक्षाका निमित्त प्रयोग गर्ने बानीको पनि विकास गर्नुहोस् भन्दै यहाँहरू माझबाट यो छोटो भिडियो सामग्री मार्फत बिदा हुने तर्खरमा जुटेँ। जाँदा जाँदै यदि यो भिडियो सामग्री के कस्तो लाग्यो तपाईँलाई, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोस्। आगामी भिडियो तपाईँलाई कुन भिडियो अर्थात् कस्तो किसिमको भिडियो चाहिन्छ त्यसको बारेमा पनि कमेन्टमा लेखिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। साथमा यदि यस पुस्ता चामलिङ राई युट्युब च्यानललाई कोही कसैले नयाँ बनेर हेर्दै हुनुहुन्छ, पुरानै भएर हेर्दै हुनुहुन्छ भने पनि तपाईले सब्सक्राइब गर्न अहिलेसम्म कन्जुस गरिराख्नु भएको छ भनेदेखि वा अहिलेसम्म भुलिराख्नु भएको छ भनेदेखि कृपया यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई चाहिँ बजाइदिन हुनका लागि आग्रह गर्न चाहन्छु, किनकि तपाईको एक सब्सक्राइब मेरो लागि लाखौंको उत्प्रेरणा बन्नेछ। तपाईको एक सब्सक्राइबले मलाई अझ ऊर्जा बढ्नेछ, मलाई अझ हौसला बढ्नेछ, ताकि तपाईका निमित्त मैले नियमित रूपमा भिडियो सामग्रीहरू अपलोड गर्ने अर्थात् तपाईको हात हातमा, तपाईको साथ साथमा पुर्याउने ऊर्जा जागोस् भन्दै यहाँहरूमाझबाट ओझेल पर्ने तर्खरमा जुटी। हस्त नमस्कार, ह्याप्पी गुड मर्निङ DXN।